यो मेरो टेस्ट हाउस है। ल है हजुर, लटे उपस्थित भइसकेको छ। सम्पूर्ण आमा बुवा दिदी बहिनी है, काका काकी फुपू मामा माइजूहरू ससुराहरू नमस्कार। ससुराबा भनेको त ससुराबा अगाडि रेडियो लिएर बस्नुभएको, ए छाता लिएर बस्नुभएको रहेछ। ससुराबा सन्चै हुनुहुन्छ? ससुराबाको कपाल त सेतै अरेर फुलेछ। अब मेहन्दी लाउनु पर्यो कालो। यो बुढा फेरि हेर दाँतै भइन्छ। ल सबैलाई नमस्कार है। आहा, मेरो माननीय सम्माननीय पतिनीय गतिनीय राजु थापाज्यू नमस्कार। राजु थापा जनताको वीर मर्का पनि हल्का थापा हजुर। थापा कि नपा? थापा थापा। आमा आमा कति रमाइलो आज। सभापतिज्यू पनि आउनुभएको छ। सभापति यता प्रजापति म चियापति। पत्नी पति भेट भएको छ, पत्नी नो पत्नी मनली पत्नी। कति कति। आहा, यता तुलसा। आहा, एकचोटि यसो मेरा बानी हानो हानो करेन्टले हानो। एकचोटि मेरामा यहाँ नङदेखि कपालसम्म सिरिङ जाने रहेछ। यो माया प्रेमको रोग पनि यस्तै रहेछ। कस्तो राम्रो हजुर त पहेँली भएर आएकी तोरी जस्तै। हजुर तोरी, म तोरीमा भुन भुन घुम्ने बारुलो।
बारुलो ए मास्टर बारुलो घुम्छ, मौरी पो घुम्छ।
ए तुलसा, तिमी तुलसा भए म गमला, तिमी तुलसा भए म तिम्रो गमला, म तिम्रो बुढो बनी गालामा गरिदिन्छु हमला। केही छ र छैन? हजुर जानुहोस् प्लिज। लाजाले गुटु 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 परिन्। यसको मतलब हो मेरै हुन्। एकदम ठिक छ। यतापट्टि हाम्रो मलाई हजुरसँग क्या धेरै कुरा हाल्न मन लागेको छ क्या माननीयज्यू। यो देश बिगारे, यो देश लुटे ती भ्रष्टाचारीहरूले। हजुरले चाहिँ हजुर जस्तो एउटा स्वच्छ छवि भएको नेताज्यू हामीले पाउँदाखेरि हामी एकदम खुसी छौँ। जोरदार ताली हो। हजुर जस्तै नेताहरू सोच विचार भएको चाहिँ नेताज्यू हामी देशमा पाउने भने देशै अर्को हुन्छ। तर क्या नि देशमा भ्रष्टाचारै भ्रष्टाचार। तिनको लागि मैले एउटा गीत बनाएको छु क्या, यो हजुरले त्यहाँ मान ठाउँमा गएर गाइदिनु पर्यो क्या यो गीत।
गाइदे गाइदे।
ए यी नेताले सताएर रुम्की हसम भइछ। बजाउनु राखेको नि तिनीहरू त निकालिदिन पाए हुन्थ्यो। बजाउनु भन्दा बजाउँदै बजाउँदैन। ए यी नेताले सताएर रुम्की हसम भइछ। ए 33 किलो सुन भन्देऊ कतातिर गइछ। ढाट्या भए मरिजाउँ। कहाँ गयो यमराज किन यहाँ आउँदैन? ए भ्रष्टाचारी गरेर नेतालाई किन होला काल पनि आउँदैन? ए भ्रष्टाचारी नेतालाई लालुमाई किन होला काल पनि आउँदैन? नेताज्यू, यो भ्रष्टाचारी नेतालाई किन हो क्या काल नआउने? यिनीहरूले त लुटे क्या हामीलाई, रगत चुसे चुसे भन्दा नि अर्को गीत आयो मलाई फेरि, एउटा गीत छ फेरि। यो गीत पनि हजुरले म संसदमा गएर गाउनु पर्यो है गीत। हे ओहो तुन ठिस। ए जुकाले झैँ चुसेर खानी मन्त्री बन्न जाने कि नजाने? हे जुकाले झैँ चुसेर खानी मन्त्री बन्न जाने कि नजाने? रोक। ए के न कामको लुरे थियो हेर्दा जुसिल किरो, चुनाव जिते बनेपछि बन्यो हेर हिरो। यस्ता युवा शक्ति जति अरबको खाडी, बुढाखाडा नेता जति चढे टिल्लो गाडी। हे जुकाले झैँ चुसेर खानी मन्त्री बन्न जाने कि नजाने? रोका। हेर्नुहोस् त नेताजी कति घतला नि हजुरलाई, मुन्टो पनि हल्लाउनु भयो। ला ला घतला। जुकाले चाहिँ चुसेर खाने मन्त्री बन्न जाने कि त्यस्ता जुकालाई हजुरले ढुङ्गा राखेर छ्या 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 थिच्नु पर्यो क्या नेताजी।
ठिक छ क्या, के गर्नुहुन्छ? अब यस्ता यस्ता छन्। आजभोलि गीत फेरि कस्ता हुन्छन्, गीतकै कुरा गरौँ है। आजभोलि गीत अचम्मै छन्। त्यो जलजला भन्ने गीत छ, त्यो अचम्मै छ। हे न अब नबजाउनु है। हे मान्छे म त सोझो र सिम्पल, यो तुलसालाई रहेछ है, यो स्पेसल फर you. हे मान्छे म त सोझो र सिम्पल, झमझमायो यो ज्यानलाई चिम्टल, जलजला जलजला भेट्न आउँदा फरिया लाउ सानो सुरबल त अल्जला। यो गीत पनि खत्रै छ क्या। अब हेर्नुहोस् है, मैले यो लटेको गेस्ट हाउस भने खोलेको है। यो गेस्ट हाउस खोलेदेखि मेरा गेस्ट हाउसमा कहिले पनि गेस्ट आएन। उता ब्याङ्कको म्यानेजरले कहिले हो किस्ता हाल्ने किस्ता हाल्ने भनेर मलाई हैरान पार्छ। तर के गर्ने, गेस्ट हाउस खोलेको एउटा गेस्ट पनि आउँदैन। मलाई साह्रै पिर पऱ्यो। पिर पऱ्यो भने एउटा गीत निकालेको फेरि त्यस्तै। ए यो होटेलले मलाई पिर दियो, यो होटेलले मलाई पिर दियो, दुईजना जोडी हे बसेको बेला पुलिस आएर छिर्दियो। कहाँ गयो पुलिस दाइ? ल हेर माथि फेरि रिटायर बसेर रिटायर पुलिस रहेछन् फेरि। ल ठिक छ, मेरो गेस्ट हाउसमा कोही गेस्टहरू आएदेखि त हुन त क्या, मेरो गेस्ट हाउस चलाउनु पर्यो।
आहा, एक दिन त कोठा छोडेरै बसियो,
आहा, आयो आयो गेस्ट आयो।
एक दिन त कोठा छोडेरै बसियो, गालामा गाला जोडेरै बसियो, न यिनलाई लाज न मलाई लाज, त्यो एउटा सिरक ओढेरै बसियो।
आहा, आयो आयो।
आऊ डार्लिङ आऊ, यता जा।
हेलो
ऊ त होटल राम्रो छ, आऊ आऊ आऊ।
हेलो, ए हजुर, ए हजुर, होटल चाहिएको हजुरलाई?
तेरी
होटलमा बस्ने हो?
बस्ने हो, बस्ने।
आहा, खाली छ हजुर, आउनु न बसौँ।
कोठा खाली छ? पैसो कति हो पैसो?
एउटा रुमको 3000।
ए 3000?
हजुर।
होइन, 3000 एक महिनाको हो कि एक दिनको?
होइन, एकैछिनको।
एकैछिनको,
हजुर आउनु न हजुर मेरा होटलमा।
एकैछिनको तिर्नभन्दा जङ्गलतिरै हिँड।
ए हजुर, हेलो हेलो हेलो।
आऊ।
होइन, कस्तो खालको मान्छे हो क्या, होटलमा बस्ने मन भएको धन्न भएको मान्छे पो रचाइयो त।
अब धन्न भने टक्सारका डाँडा बन्द छ नि। आऊ न आऊ।
ए हजुर, त्यो बना बना गरेर हजुरहरू त्यो बना गरेर नबस्नुहोस्, यत्र मोबाइल लिएर बसेका छन्, फेरि युट्युब च्यानलमा भिडियो हाल्दैलान् फेरि फोनको।
के
आउनु न हजुर,
मिलाउनु नि त, पैसा मिलाउनुहोस्।
यसो गर्नु न हजुर, मेरो रुममा एउटा कोठामा क्या, यसो गर्नु हजुरलाई म घटाइदिन्छु पैसा नि। एउटा रुममा चाहिँ चुकुल छैन, चुकुलको पैसा घटाएर दिनु नि त हजुरले।
छाडा बोल्छ, तेरो हौसला छ, तेरो बैकर परे हे।
अच्छा
चुकुल नभएको ठाउँमा हामीलाई राखेर खुब रमिता हेरौँला भनेको छ, तेरो आँखा ढिङ्गले छ। आऊ इधर कम, इधर कम, हात त छोड्नै मन लाग्दैन।
ए हजुर, यसो गरौँ त हजुर, यसो गरौँ न त, यसो म मिलाइदिन्छु।
के
यसो गर्नुहोस् हजुरले, मेरा होटलमा बस्दाखेरि घिचेको दिनुहोस्, थिचेको नदिनुहोस्।
छाडा बोल्छस्, छाडा बोल्छस्, के हो त्यसो भनेको?
घिचेको नदिनु, थिचेको भनेको सुतेको नदिनुहोस् भनेको।
फेरि छाडा बोल्छस्,
ए हजुर,
के हो त्यसो भनेको?
के बोलेछु, थुतु मेरो थुतु यही थुतु नल्याउँदाखेरि मेरो होटल नचलेको के यार।
आऊ कान्छे, अर्कोमा जाऊँ, अर्कोमा, अर्कोमा जाऊँ।
ए हजुर, ए हजुर, मैले भनेको त सुतेको भने बसेको, मेरो होटलमा बसेको नदिनुहोस्।
आऊ
आउनु न हजुर, आउनुहोस्, बसेको नदिनुहोस् क्या।
आऊ, यिनकहाँ बस्ने नि होइन, राजु थापाले होटल खोले नि त्यतै जाने। आऊ माधुर्यज्यूको होटल।
हुँदैन हुँदैन, त्यहाँ त एकदम पुलिसले छापा मार्छ हजुर, यता मेरा केही हुन्न। आउनु न हजुर,
ए पुलिस आउँदैन तिम्रो?
यहाँ आउनु न हजुर, यहाँ आउनुहोस्,
त्यसो भए ठिकै छ, त्यसो ल पैसो
म एकदम मिलाएर दिन्छु। हजुरले त्यो सुतेको नदिनुहोस्, खाएको मात्रै दिनुहोस् न हजुर। के भयो क्या हजुरलाई?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, सुतेको पैसै लान। यस्तो सुविधायुक्त भएको मेरो होटल छ क्या हजुर।
तर मलाई अलिक शङ्का त शङ्का लाग्यो,
मेरो होटलमा सुविधै सुविधा भरिएको होटल छ, शङ्का नमान्नुहोस् क्या हजुरले।
के के सुविधा छ ल भनौँ त?
मेरो होटलमा हेर्नुहोस् हजुर, यति धेरै सुविधा छ है, 24 घन्टा तातो पनि आउँछ, चिसो पनि आउँछ, मै पनि आउँछु।
ओ त किन आउने?
ए मै आउँछु भनेको रहेछु क्या।
मतलब हजुरले अर्डर गरेपछि आउँछु।
कति बाटो म पनि आउँछु भन्नुभयो। अरू के छ सुविधा?
अरू धेरै छ हजुर।
नेट आउँछ? नेट आउँछ?
नेट आउँछ नि हजुर, मजाले आउँछ।
कन्फर्म आउँछ?
ए भगवान् कन्फर्म।
मलाई कन्फर्म चाहियो, नेट चाहिँ कन्फर्म चाहियो। नेट कन्फर्म आउँछ?
ए भगवान् कन्फर्म नेट पनि आउँछ, 3 महिनापछि यिनको पुटुक्क पेट पनि आउँछ।
छाडा बोल्छस्?
ए भगवान् के बोले, मेरो मतलब हजुर मोमो चाउमिन मेरा होटलको खाना खाएपछि उनको पेट आउँछ भन्न खोजे क्या हजुर।
ए हो, त्यसो भन्न त।
आउनु न हजुर, रुम पनि कति राम्रो छ हजुरले रुमको बारेमा।
कस्तो कसको फेसिलिटी के के छ ल?
मेरो रुममा हजुरले यता सुन्नुहोस् है, यति राम्रो छ। थोरै क्या सर,
थोरै आयो, थोरै थोरै के?
थोरै मेरा रुममा चाहिँ अलिकति टोयलेटको बास्ना आउँछ के अरे।
यता जवानीको बाहना चलेपछि टोइलेटको बाहना मलाई के भन्दा?
आहा, अनि सर आउनु, सर आउनु नि त त्यसो भए।
के हो?
अनि सर एउटा थोरै अर्को पनि है सर, गर्मी लाग्छ, झुल छैन, लामखुट्टेले टोक्छ के अरे।
अर्को के समस्या छ? ए मैले यिनका गाला टोक्न पाएपछि लामखुट्टेले जहाँसुकै टोकस आऊ।
ओहो सर, त्यसो भए त आउनु sir, welcome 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 welcome.
के हो? ए ल
यस्तो राम्रो गेस्ट पाउनु पर्दा मेरो भाग्यको। Welcome sir, welcome मेरो होटलमा, welcome
आऊ आऊ कान्छी बस।
Welcome welcome.
अलि सेपरेट ठाउँ छैन अहिले?
यति छ welcome, हजुरलाई एकदम welcome है,
यस्तै यस्तै बस्नु। welcome होइन, बिल चाहिँ कम गर। मलाई welcome चाहिँदैन, बिल चाहिँ कम गर।
एकदम। अनि सर अब हजुर मेरा होटलमा बस्नुभएको छ, यो हजुरहरूको सम्बन्धको बारेमा नि मैले खुलाउनु पर्छ क्या फेरि।
हजुर के खुलाउने रे?
हजुरहरूको सम्बन्ध के भनेर मैले लेख्न पर्छ क्या, खुलाउनु पर्छ।
ए सम्बन्ध त दुनियाँलाई छर्लङ्ग भइसक्यो नि, एउटा सुहानी एउटा कोही उज्यालो भएपछि कोही न कोही
ए सर भनेपछि हजुर त बिहाडे बोकै रहेछ है।
छर्लङ्गै छ नि। ओए फेरि छाडा बोल्छस्, के हो त्यसो भनेको?
हजुर सर, होइन सर, सर बस्नु न सर,
बहन त बहनी।
बस्नु सर।
वाइफाई यसो कनेक्ट गर्नु पर्यो, कताको मोबाइल वाइफाई कनेक्ट गर्नु।
ए सर अर्काको फेरि यहाँ वाइफ ल्याएपछि कनेक्सन त्यतै जोड्नु न सर।
फेरि छाडा बोल्छस्।
के के बोल्छु बोल्छु मेरो यही बोल्नाले हो क्या ससुराबा जुवाइले होटल चलाएर खाने भएन।
यसो सेपरेट कोठा छैन?
सेपरेट बरु यसो गर न सर, सेपरेट कोठामा अहिले लान्छु, त्यहाँ कोठा सरसफाइ हुँदैछ, केही खाउँ न सर त्योभन्दा पहिला।
कसो गर? अहिले केही नखाउ होला, अहिले चिसो हावा चलेको छ, त्यही हावा खाऊँ होइन सोल्टीहरू?
ए हावा खाउँ, बल्ल बल्ल एउटा गेस्ट आएको हावा खाउँ अरे। अन्त हावा पनि किन नखाओस्, आफू रहेछ टायरको ट्यु जस्तो, गर्लफ्रेन्ड ल्याएर छ भकुन्डो जस्तो। हावा खानाले यो ग्यारेज हो। बल्ल बल्ल गेस्ट आएको। सर एक्सक्युज के खाउँ न सर, बरु बातै हुने भए।
के के त्यसो भए यसो गर, एउटा तिखो, फेरि तिखो दह्रो दाँत कोट्याउने सिङ्को लिएर आइजा।
ए माननीयज्यू कस्ता गेस्ट आएका हुन्, के अर्डर गरेर खालन भन्दा दाँत कोठाउने तिखो सिङ्को चाहियो अरे। हजुरसँग होला तिखो सिङ्को?
कहाँ हुन्छ तोसँग छैन? ल्याइछ ल्याइछ।
खोइ सिङ्को नि आउँदैन।
हो धन्यवाद।
ए त्यहाँ रहेछ। भनेपछि तिनका दाँत छिद्र परेर छन् भन्ने थाहा पाइयो।
एक्सक्युज मी सर, सिङ्को
ए सिङ्को ल, आहा यो सिङ्को कति राम्रो।
हेर त गेस्ट आएको ससुराबा, गेस्ट आएको माननीयज्यू कस्तो गेस्ट आएको हेर्नु त, सिङ्काले दाँत कोटाउने, हातले केटी कोटाउने, यस्ता कोटाउने खालको गेस्ट आएपछि के फाइदा होला क्या मलाई। एक्सक्युज मी सर, केही खाउँ न सर, मलाई गाह्रो भयो के।
फेरि के भयो? घटेकै छैन क्या भाइ, घटेकै। एकछिन उतै भनौँ, उतै छैन।
ए घटेको छैन, ए घरबाटै घिचेर मरेर छ नि यो मुर्दाको त।
कस्तो राम्रो चौरीको त।
सर कहिले घट्छ होला हजुरको पेटको?
हजुर हात यो देशमा भ्रष्टाचार जुन दिन घट्छ त्यही दिन मेरो पेट पनि घट्छ। ल भ्रष्टाचार घट्नु र मेरो पेट घट्नु एउटै हो।
ए माननीयज्यू भ्रष्टाचार कहिले घट्छ, न त पेटै घटेन अरे नि त्यता, कहिले घट्ला?
अब माननीयज्यूको झन् घट्दैछ, के सोधिरह होला? बरु ऊ त्यो आमालाई गएर सोध्या भए ती चाहिँ घटिराखिरहेको थियो।
हजुर केही खाउँ न हजुर, अब त एकदम अप्ठ्यारो हो।
यसो गरौँ त, त्यसो भए अलिक भित्र कोठामा लैजाऊ, के के खान्छु खान्छु, मैले अर्डर त कति गर्छु गर्छु ल।
ए हजुरलाई लुक्ने ठाउँ चाहियो?
मलाई लुक्ने ठाउँ चाहियो।
लुकेपछि खानुहुन्छ सर?
त्यसपछि त खाएको खाए होइन।
आहा
हेर्नु न, खालि फेरि गीत मात्रै गाउने भनेको अभिनय नि गर्छु।
सर के समात्नु न, लुक्नु का हजुर?
ए यसले क्या ए लुकेर
ल केही खानुहोस् त सर।
ए ल
ल ए भगवान्, थुक्पा मगाउला भनेको त चुप्पै खाएर अगाडि भयो मान्छे त। ए बानी, एक चुप्पाको 10 रुपियाँको दरले जोड्न पायो नि, एक दुई किस्ता ब्याङ्कको त यसै हट्दो रहेछ।
तेरि बचिहाल्यो फेरि एकान्त भनेको के?
सर के खाउँ न सर, यो मलाई त होटलको साह्रै समस्या छ, केही मगाउँ केही खाउँ न सर।
हजुर त्यसो भए मोमो आधा प्लेट मोमो दुईटा प्लेटमा हालेर बाँडेर लिएर आउनु, आधा प्लेट।
ए आधा? ए भगवान्, के हार्ने होला मैले? यहाँ ठिक्क पारेको यही दिन भयो। ए मानानीज्यू, यो हजुरलाई मोमो है,
आधा प्लेट त होइन, दुईटा प्लेटमा।
पहिला यो अलिकति यो नाकमा कोच्नु न सर, यो बुझो हाल्नु त, नाकमा कोच्नु।
के किन बुझो हाल्ने? होइन मोमो खाँदा नाका बुझो हाल्ने, तेरो औषध छ, तेरो बैकर परे।
अब यो के भने नि सर, यो मोमो नबिकेर आज 10-12 दिन भयो, ठस्स बनाउला नि हजुरलाई भनेर।
ओए अर्काको स्वास्थ्यमाथि खेलवाड गर्छस्,
अच्छा
अर्काको स्वास्थ्यमाथि खेलवाड गर्छस्।
ए तिमी नि तिमी अर्काको स्वास्नीमाथि किन खेलवाड गर्छौ? ए अर्काको घरबार बिगारेर अर्का स्वास्नीमाथि खेलवाड गर्ने तिमी? बिचराको बुढो विदेशमा कति दुःख हारेको होला, तिमी चाहिँ अर्का स्वास्नीमाथि खेलवाड गर्ने, त्यही भएर तिमीलाई जानी जानी बिग्रेको मोमो दिएको। अनि ए बहिनी, अनि तिमी एकछिन पनि बुढालाई कुर्न सकिनौ, त्यति आत्तियो है, हतार भयो है तिमीलाई, कोही खोज्न त्यति हतार तिमीलाई, एकछिन कुर्न सकिनौ।
एकछिन के हाल्दैन?
ए मान्छे, त्यही भएर तिमी जस्ता जानी जानी यो मैले बासी म बिगेको म।
आऊ कान्छी आऊ, यो होटलमा यस्ता बासी मोमो खुवाउने ठाउँ बसिन, अर्को होटलमा गइन्छ।
जाऊ जाऊ।
हाम्रोमा चाहिँ
ए माननीयज्यू, म त भन्छु हाम्रो देशमा समाज बिग्रेको यस्तै बोकाहरूले गर्दाखेरि हो।
चन्द्र दाईले होटल खोलेको छ, त्यतै जान्छु, मलाई के मतलब।
जाऊ जाऊ।
चन्द्र दाईको होटलतिर जाने। आऊ आऊ कान्छी आऊ।
हेर्नुहोस् दिदीबहिनीहरू, हाम्रो समाजमा छोरी बुहारी चेलीबेटीहरू सुरक्षित नहुनुको कारण आज यस्तै फटा मान्छेले गर्दाखेरि हो। माननीयज्यू, जसले यस्ता समाज बिगार्ने यस्ता भाइरस छन्, यस्तालाई त हाम्रो दिदीबहिनीहरू चेलीबेटी जसले बिगार्न खोज्छ त्यस्तालाई हाम्रो देशको नियम र कानुनमा फाँसीको सजाय हुनपर्छ। ताली ठोकिदिनुहोस्।
खुवाउँदैन।
हेर त, आखिर वनतिरै गयो नि त्यो डाँका, त्यो वनतिर गएपछि म अर्को केस खोज्न जान्छु।
ए नमस्कार त भन्छ जाने बेला डाका।